नमस्ते, अहिलेको भिडियोमा हामी निकै नै महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछौँ र जुन हजुरलाई कसैले पनि बताउँदैन त्यो कुराहरू हामी आज के सेयर गर्न जाँदैछौँ। साथै बजारको अबको स्थिति, हामीले कुन किसिमको रणनीतिहरू लिने सो सम्बन्धी पनि चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्टमा केही प्रतिक्रिया, साथै कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने त्यो सम्बन्धी लेख्नुहोला। र हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ, रिस्कहरू केही मिनिमाइज गर्न चाहनुहुन्छ, यो नम्बर वाट्सएपको नम्बर रहेको छ 980576274। यो नम्बरमा हजुरले टेक्स्ट गर्नुहोला। अवश्य पनि हजुरलाई केही अप्ठ्यारो, त्यसै गरेर केही स्टक सम्बन्धी हामी सजेसनहरू अवश्य पनि प्रदान गर्नेछौँ। फी पनि त्यति महँगो छैन, अहिले डिस्काउन्ट अफर चलिरहेको छ, मजाले हजुरले हामीसँग जोइन हुन सक्नुहुनेछ। र सुरु गरौँ भिडियो अहिलेको। र अहिलेको महत्त्वपूर्ण कुराहरू के के ध्यान दिनुपर्छ भन्दाखेरि बजारमा हामीले पहिले त यी कुराहरू जान्नु पर्यो। बोलिन्जर ब्यान्ड, एसिडी, आरएसआई भनेको के हो, त्यसै गरेर एमए भनेको के हो, एसिडी भनेको के हो, त्यसै गरेर इन्डिकेटरहरूको बारेमा हामीले जान्नुपर्छ। मुभिङ एभरेजले के काम गर्छ, त्यसै गरेर पिभोटहरू भनेको के हो, सबै कुराहरू नजानी बजारमा छिर्नुहुन्छ भनेदेखि निकै नै गाह्रो है। अब मार्केट चलेको अवस्थामा कमाउनुहुन्छ त्यो बेग्लै कुरा रहेको छ र नत्र भनेदेखि 99% लस हुने चान्सेसहरू बजारमा हुन्छ र 1% जुन 1, 2, 3, 4% कमाउने भनेको जुन यी स्टक यो इन्डिकेटरहरूमा खेल्ने साथीहरूले नै कमाउने है। त्यसकारण अहिलेको लागि बजार के भइरहेको छ त्यो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। र ग्रुप जोइनको लागि मैले फेरि भने कि अफरहरू चलिरहेको छ, मजाले यो अफरको फाइदा उठाउनु होला। 980576270 नम्बरमा ट्याक्स गर्न सक्नुहुन्छ। ल, अब जाउँ हामी केही महत्त्वपूर्ण इन्डिकेटरहरू जसले हामीलाई के गर्न सक्छ भन्दाखेरि बजारमा कुन लेभलमा रिस्कहरू मिनिमाइज गर्ने, कस्तो किसिमको हामीले टार्गेटहरू लिने, के के कुराहरूलाई हामीले हेर्नुपर्छ, यो सबै कुराहरू यो बजारको माहौल अनुसार हामीले के गर्नु पर्यो भन्दाखेरि बाई सेल पोजिसनहरू लिनुपर्ने देखिन्छ है। त्यसमध्येको अब हामी इन्डिकेटर बाई चर्चा गरौँ। पहिले बोलिन्जर ब्यान्ड, हामीले यो बुझ्नु पर्यो कि बोलिन्जर ब्यान्ड किन प्रयोग गर्ने, यसको सपोर्टहरू, रेजिस्टेन्सहरू यसले कसरी देखाउँछ र यी कुराहरू हामीले हजुरले बुझ्नु भएको छैन भनेदेखि पहिले यसको अध्ययन गर्नु है। बोलिन्जर ब्यान्ड किन हो, माथि गएपछि के हुन्छ, यो तल आएपछि के हुन्छ, बाई सेल सेटअप कसरी लिने, यी कुराहरू धेरै कुरा छ है यसमा पनि। र कुनै पनि बढ्दो बजारमा यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा तल जाँदैन है, यो कुरा पनि हामीले बुझ्नु पर्यो। जब बजार अपट्रेन्ड छ, बाइचान्स त्यो जान सक्छ, त्यो बिरलै कुरा रह्यो, इन्ट्राडेमा गए पनि यसरी बजार के हुन्छ, यो बोलिन्जर ब्यान्डको तिनवटा रेखा हुन्छ, अप्पर, मिडल र लोवर ब्यान्ड है। यो मिडल ब्यान्डबाट नै फर्किएको हुन्छ, त्यसलाई भन्छन् अप्पर बजार के छ, बुलिस मोमेन्टम पक्रेको छ भनेर त्यसलाई बुझ्नु पर्यो है। र बजारले के गर्यो, यो च्यानललाई जब ब्रेक गर्छ, योभन्दा जहिलेसम्म तल रहन्छ त्यसलाई हामीले के भन्नु पर्यो भन्दाखेरि बियरिस बजार अथवा साइडवेजको बजार है। यहाँ पनि हेर्न सकिन्छ, यो दुइटै लाइनमा खेल्न सकिन्छ, यहाँ पनि साइडवेज खेलेको छ, यो लेभलमा पनि साइडवेज खेलेको छ। यसरी हामीले बोलिन्जर ब्यान्डबाट हेर्न सक्यौँ है। यो कुराहरू इम्पोर्टेन्ट कुराहरू मैले अहिले सेयर गरिराखेको छु र यस्तो कुराहरू सायदै बिरलै बताउँछन् है। एमए क्रसको कुरा के हो भन्दाखेरि हजुरले 5 डे एमए, 9 डे एमए भनेको 9 दिनसम्म बजारले के गरेको छ, 5 दिनसम्म बजार कस्तो अवस्थामा चलिरहेको छ, कुन अवस्थामा पोजिसन लिने भन्ने हामीले लगभग 5 दिनको भनेको 5 दिनसम्म बजार माथि रहेको छ अथवा फल भएको छ यो कुरा। अब यहाँ हेर्दाखेरि हामीलाई बाई सिग्नल कुन लेभलमा दिएको छ, 2632 भन्दा माथि गयो र अहिलेसम्म पनि स्टिल 5 डे एमएले के गरेको छ, बाई सिग्नललाई स्टिल भ्यालिड गरेको छ है। अब जुन दिन यहाँ के हुन्छ, क्यान्डलहरू पनि जस्तै यहाँ हेरौँ है, क्यान्डलहरू तल्लो रेन्जहरूमा बन्न सुरु गर्छ। जस्तै यो एरिया छ, यहाँनिर एउटा क्यान्डलहरू फर्मेसन हुन्छ, तल्लो लेभलहरूमा बसेर यहाँ के गरिदिन्छ भन्दाखेरि सानो बारहरू यसरी बनाउँछ भनेदेखि त्यो लेभलमा हामीले सेलको लागि हेर्न सक्छौँ है। र यसरी हामीले के गर्नु पर्यो, जतिन्जेलसम्म यो 5 डे एमए को माथि बजार सस्टेन हुन्छ त्यो लेभलमा हामीले बाई गरेर होल्ड गर्न सकियो। र जुन दिन स्टकमा पनि त्यही लाग्छ है, जुन दिन के गर्यो योलाई क्रस गरेर तल आयो भनेदेखि एक्जिटको प्लानहरू योबाट लिन सक्छौँ। अर्को इन्डिकेटर हामीले जुन लिएका छौँ पिभोट पोइन्ट है। पिभोट पोइन्टले भनेको सपोर्टहरू जनाउने काम गर्छ, कुन लेभलमा सपोर्टहरू रहेको छ, कहाँनिर बाई गर्ने, कुन लेभलको सेटअपहरू हामीले लिने भन्दाखेरि अहिले पिभोट रेजिस्टेन्टको एरिया भनेको 2728 यो लेभलमा केही सेलिङ प्रेसरहरू आउन सक्छ भनेर यहाँ बताइरहेको छ। किन भन्दाखेरि मल्टिपल टाइमको यो भनेको सपोर्ट एरिया हो। यहाँनिर पनि के गर्यो, रेजिस्टेन्स फेस गरेर बजार घट्यो। यो एरियामा तोडेर माथि गएको थियो भन्दाखेरि यहाँ पनि हेर्न सकिन्छ है। के हेरौँ त, मल्टिपल टाइम यो लेभलमा बजार घट्यो है। यो कारणले गर्दा पनि यो लेभलदेखि यो लेभलसम्म एक लेभलको पिभोट छ र योभन्दा माथि चढ्यो भने त्यसपछि बजार माथि नै जान्छ भन्ने इन्डिकेटरहरूले हामीलाई सन्देश दिन्छ है। त्यसकारण एउटा ठुलो किसिमको रेजिस्टेन्स एरिया मान्नुपर्छ यो एरिया। If यो एरियालाई तोडेर अथवा यो एरियामा साइडवेज बस्छ भने बजार माथि नै जाने हामीले बुझ्न सक्छौँ है। यो दुईटा कुराहरू भयो। त्यसपछि हामी एमएससिडी को अध्ययन गर्नुभएको छैन भनेदेखि तपाईँहरू एकदमै बजारमा के छ, विकनेस हजुरमा छ भनेर बुझ्नु पर्यो। यहाँ हेरौँ त, एमएससिडी बुलिस छ, मार्केट पनि के छ, बुलिस छ है। यो भनेको के हो, सेल सिग्नल कुन एरियामा दिएको छ, लगभग फागुनको 25 गते हामीलाई सेल सिग्नल आएको छ है। यो भनेको यो एरिया है, फागुनको 25 गते, त्योभन्दा पनि अघिल्लो दिन नै क्रस ओभर दिने प्रयास गरेको रहेछ। लगभग यो एरियामा 5 डे एमएबाट पनि यो एरिया अगाडि नै सेल सिग्नल दिइसकेको थियो। 2 दिन अगाडि एमएले हेरौँ त मजाले 2 दिन अघि नै सेल सिग्नल दियो, तर एमएससीले भने 2 दिनपछि सेल सिग्नल दिएको छ र यिनीहरूले पनि इन्डिकेटर वाइज पनि के हुन्छ भन्दाखेरि पोजिटिभ मोमेन्टम। अब एमए क्रसले के गरिसकेको छ, बाई दिइसकेको छ र एमएससीडीले भने बाई सिग्नल दिएको छन्। केही ल्यागिङ इन्डिकेटरहरू हुन्छ है यो। र यसले भनेको जुन दिन दिन्छ क्लियर रूपमा दिन्छ है, यो कुरा पनि क्लियर हुनु पर्यो। जुन दिन यसले बाई सिग्नल दियो भनेदेखि त्यो भनेको स्टिल बाई पोजिटिभ बाई हुन्छ। यहाँ हेर्नु त यो लेभलमा दिएको छ, सेल सिग्नल दिएको छ, मार्केट हेरौँ के भएको छ। यहाँ हेरौँ है, यहाँ बाई दिएको छ, सेल सिग्नल दिएको छ है, कति छिटो गरेको छ। यो लेभलमा हाम्रो बाई दिएको छ, सेल सिग्नल यहाँ दिएको छ भन्दाखेरि यो एमए भन्दा पनि छिटो दिएको छ है। यो पनि केही हदसम्म जब यसले क्लियर रूपमा एमएससिडीले दिन्छ भनेदेखि यो भनेको स्टिल हुन्छ है। अब अर्को इन्डिकेटर भनेको हाम्रो आरएसआई है। आरएसआईले के गर्छ त भन्दाखेरि यिनीहरूको मेजरमेन्ट गर्छ। अब कसरी बजारमा के भइरहेको छ, क्यान्डल एमएस यो भोल्युम, त्यसै गरेर यो इन्डेक्सले कसरी काम गरिरहेको छ त्यो सम्बन्धी यसले बताउने काम गर्छ भन्दाखेरि अहिले के भइरहेको छ, बजार अपट्रेन्डमा छ र केही यो लेभललाई होइन, यो लेभलमा आज 2690लाई तोडेर गइदिएको भएदेखि क्लियर रूपमा 50 यो एरिया क्रस भएर जाने थियो। तर के भयो भन्दाखेरि यो लेभलमा ट्याक्कै यसले रेजिस्टेन्स फेस गरेर आज फल भएको छ भन्दाखेरि त्यसकारण 50 को लेभललाई यसले ब्रेक गर्न सकेन, तल झुकेको छ। यो भनेको मेरो विचारमा बाइङ अपर्च्युनिटी, जति यो तल बस्छ यसरी जान्छ भनेदेखि पनि यो बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। तर कुन समयमा हामी बाई गर्दैछौँ त्यो कुराहरू पनि बुझ्नुपर्छ। यो भनेको इम्पोर्टेन्ट कुराहरू हो, हजुरले यी कुराहरू बुझेर मात्रै सेयर बजारमा लगानी गर्नुपर्छ, नत्र भनेदेखि एकदमै हावाको तालमा लगानी नगर्नु नै मेरो सजेसन रहन्छ। बाँकी हजुरले मजाले गर्न सक्नुहुन्छ आफ्नो कुराहरू आफूले नै गर्ने, हामीले सजेसन गर्ने काम हो। इफ हजुरहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो सजेसनहरू लिन सक्नुहुन्छ है। र अब जाउँ सिधै बजारको कुरा गर्दाखेरि सपोर्ट लेभलदेखि एक लेभलको सपोर्टदेखि बजार फर्किएको, त्यसपछि अहिले के भएको छ, सानो बढ्ने प्रयास, राजनीतिक माहौलले बजारलाई के गरिरहेको छ, छेकिरहेको छ। कुन लेभलको बाई गर्ने भन्दाखेरि यो लेभलसम्म बजार ठिक छ, यो लेभलभन्दा तल जान्छ भनेदेखि फेरि एक लेभलको केही यहाँ गिरावटहरू देख्न सकिन्छ। यहाँ हेरौँ त यो लेभललाई पनि तोड्छ भनेदेखि त्यसपछि हेभी सेलिङ यो लेभलसम्म फेरि बजार आएर त्यसपछि प्रबल देखिन्छ है। किन भनिरहेको छु भन्दाखेरि यो लेभललाई तोड्नु पर्ने हो। अब आज तोडेन, भोलिको बजारमा यसले तोडिदिन्छ भनेदेखि त्यसपछि हामीले फेरि पोजिटिभ माइन्डसेटहरू बनाउन सकिन्छ बजारमा, नत्र भनेदेखि केही साइडवेज बस्छ भने पनि त्यो पनि पोजिटिभ है। एक दुई क्यान्डलहरू यो एरियामा नै यसरी खेल्छ, त्यसपछि माथि जान्छ भने यो पनि पोजिटिभ नै छ। अहिलेको लागि बजार लगभग ठिकै अवस्थामा मैले देखिरहेको छु। यो लेभलको सपोर्ट हो 2655-50सम्मको सपोर्टलाई हामीले पहिलो सपोर्टको रूपमा माने। यहाँदेखि बजार जान्छ भनेदेखि पहिलो बजार हाम्रो यो एरियाको रेजिस्टेन्स 2730, त्यसपछि 2780, त्यसपछि 2800सम्मको रेजिस्टेन्स हामीले लिन सकिन्छ है। यो एरियाको बलियो रेजिस्टेन्स छ, यो एरियालाई अब कसरी तोड्छ त्यो पनि हेर्नु पर्यो। अब जाउँ के स्टकहरू वाइज हामीले कसरी स्टकहरू पिकअप गर्नुपर्छ त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है। जस्तै हामी जाउँ एनआरआइसी, विभिन्न कुराहरू, इन्डिकेटरहरू, त्यसै गरेर अन्य कुराहरू पनि हामीले सिलेक्सन गर्नुपर्छ। जस्तै यो स्टकमा कसरी हामीले बाई सेल पोजिसनहरू लिने भन्दाखेरि सेम किसिमको नेचर देखाएको छ। हेरौँ त, यो लेभल पछि यो लेभल भनेको एकै किसिमको नेचरहरू देखाएको यहाँ देख्न सक्नुहुन्छ। मजाले के गरिरहेको छ भन्दाखेरि हायर हाईको श्रृङ्खलामा छ, बजार साइडवेज बस्दै त्यसपछि के छ पुल ब्याक लिइरहेको छ भन्दाखेरि त्यस्तो किसिमको अवस्थामा एक लेभलको रिस्क लिने साथीहरूका लागि राम्रो किसिमको रिवार्डहरू पनि दिन्छ है। यो लेभलमा जसले रिस्क लिएका छन् तिनीहरूले हेरौँ त 40-50% जति राइज अप गरिसके। यहाँदेखि पनि कम्तीमा पनि 1600सम्मको टार्गेट लिने साथीहरूका लागि त के हुन्छ 30% जति त अझै पनि बढ्छ यो एरियादेखि। यहाँ भनेको 30% जतिको राइज अप अझै पनि बजारले दिन्छ भनेदेखि बाइङ एरिया भनेको 1250को लेभलहरूसम्म हामीले आयो भनेदेखि इन्ट्राडेमा क्याचअप गर्न सक्छौँ। स्टिल होल्डमा बस्न सकिने सिनेरियो नै बजारमा देखाइरहेको छ। र फ्लोर सिट पनि हेर्न सक्नु पर्यो, यी यावत कुराहरू हामीले हेर्नु पर्यो। त्यसै गरेर विकलीबाट चार्ट, मेन चार्ट भनेको विकली, त्यसै गरेर आवरली चार्टहरूमा के गरिरहेको छ त बाई दिँदैछ कि सेल दिँदैछ, ती कुराहरू पनि हामीले हेर्नुपर्छ। एमएससिडीबाट आरएसआईबाट हेर्दाखेरि स्टिल बुलिस, एमएससिडीबाट पनि पोजिटिभ छ। डेलीबाट हेरौँ त एमएससिडी लगभग ल्याकिङ सिग्नल हो, मैले पहिले पनि बताएको थिएँ। एमएससिडी केही ढिला गरेर दिन्छ तर कन्फर्म रूपमा के गर्छ भन्दाखेरि क्लियर डिसिजन दिने काम एमएससिडीले दिन्छ। र लगभग आज नघटेको भए बाइङ सिग्नल यहाँ आउने थियो भन्दाखेरि खेलाडीहरूको हातमा है, खेलाडीले कसरी चलाउँछन् त्यो पनि हुन्छ। लगभग भोलिको दिनमा 1280देखि लिएर 1250को रेन्जहरूमा इन्ट्रीको लागि हेर्न सकियो। टार्गेटहरू भनेको माथि अब कोडबाट हेर्नु पर्यो, टार्गेट कस्तो देखाउँछ भन्दाखेरि 1400को यो टार्गेटहरू, पहिलो टार्गेट 1600सम्म R4 भनेको हामीले टार्गेट 1422, त्यसपछि 1600सम्मको टार्गेट लिन सक्छौँ। इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो लेभल है, माथि मैले भन्दिनँ, यो लेभलसम्म अहिलेको लागि इन्ट्रीको पोजिसन बनाउँदै हुनुहुन्छ भनेदेखि रिस्क लिन चाहने साथीहरूले 1280देखि 1300को इन्ट्री गर्न सकिने देखिरहेको है। अर्को भनेको एचआरएल। अब यसमा कसरी पोजिसन लिने भन्दाखेरि यो एक लेभलको वृद्धि भयो, त्यसपछि फल भएको छ यहाँ हेरौँ है, ले एनआरआइसी जस्तो गरिरहेको छैन, तर यो पनि जाने भनेको लगभग त्यसको 100 अङ्क 200 अङ्क त्यति तल जाला है। 1600 त्यो जान्छ भने 1400 यो मजाले जाने स्टक हो। र यहाँदेखि पनि हामीले 1400को टार्गेट लिन्छौँ भनेदेखि हेरौँ त कम्तीमा लगभग बराबर नै हुन्छ है, 40% जति यसले दिन्छ है, 40% जतिको टार्गेटहरू अचिभ गर्छ। यसको टार्गेट भनेको यहाँ हेर्नु त पिभोटबाट हामीले टार्गेटहरू हेर्नु पर्यो 1385सम्मको हामीले टार्गेट अहिलेको लागि अचिभेबल टार्गेट हामीले कुरा गर्नु पर्यो। पिभोटलाई यसले तोड्न सकेन भनेदेखि त्यसपछि केही फल हुन्छ है, यो कुरा पनि क्लियर रूपमा बुझ्नु पर्यो हजुरले। यो पिभोटको एरिया, यो सपोर्टको एरियालाई यसले तोड्न सकेन, माथि जान सकेन भनेदेखि त्यसपछि सेलिङ प्रेसर आउँछ है। यो भनेको दबाब के हुन्छ भन्दाखेरि यो एरियामा पनि मल्टिपल टाइम यहाँ तोड्न सकेन भनेदेखि फल हुन्छ। जस्तै यहाँ सपोर्ट लेभलमा मल्टिपल टाइम के गर्यो भन्दाखेरि सपोर्ट बनायो, चारवटा क्यान्डलले सपोर्ट, त्यसपछि ब्रेकआउट गर्यो, यो लेभललाई तोडेर गयो भनेदेखि राम्रो किसिमको राइज अप दियो। त्यस्तै किसिमको यो एरियामा पनि सपोर्ट बनाउँदै माथि जान्छ भनेदेखि एक लेभलको राइज अप, यो हाई, त्यसपछिको टार्गेट भनेको 1200 र 1300सम्मको 1400सम्मको टार्गेट लिन सकिन्छ, जुन भनेको राम्रो टार्गेट हो। यहाँ पिभोटदेखि हामीले यो लेभलदेखि 1400सम्म भनेको लगभग 41% भन्दा केही तल है, लगभग 38% जतिको टार्गेटहरू बिस्तारै जान्छ, एकैचोटि कुनै पनि स्टक यसरी उछिटिएर जाँदैन है, त्यो पनि बुझ्नु पर्यो। त्यसै गरेर एसपिएचएल हामीले हेरिराखेको स्टकमध्ये हो। यसले के गरेको छ आजको दिनमा पिभोटलाई ब्रेक गरेको छ। यो भनेको राम्रो कुरा है। पिभोटलाई तोड्नु भनेको के हो, मैले मल्टिपल टाइम भने पिभोटलाई इफ तोड्न सकेन भनेदेखि त्यो भनेको के अप्ठ्यारो हुन्छ। पिभोटलाई दुईवटा क्यान्डलले तोडेको छ, यो क्यान्डललाई इन्गल्फ गरेर माथि नै बसिदिएको छ भन्दाखेरि यो भनेको पोजिटिभ छ। पहिलो टार्गेट हामीले 848को लिने, त्यसपछिको टार्गेट 935सम्म लिने। यो बिचको टार्गेटहरू अचिभेबल र 1000सम्म यो पुग्न सक्ने स्टक हो। 4 राम्रो स्टक छ, यसको 7 लाख किता मात्रै छ भनेदेखि एक लेभलको राइज अप दिन सक्ने स्टक मैले देखिरहेको छु। एमएससिडीमा लगभग यो सरी है, आरएसआईमा बाई सिग्नल आइसकेको छ, एमएससिडीमा स्टिल बाई सिग्नल छ। यो भनेको एकदमै ह्युज पोजिटिभ हो। निकै नै लामो समयपछि कुन महिनादेखि, माघको महिनादेखि अहिले भर्खर बाई सिग्नल आएको छ भन्दाखेरि हामीले यी इन्डिकेटरहरू प्रयोग गरेर पनि बाई सेलको सिग्नलहरू लिन सक्छौँ। मैले पहिले पनि बताएको थिएँ कि ल्यागिङ इन्डिकेटर छ, अब यसको लागि मैले अघि पनि चर्चा गरेँ, एमएले हेर्ने, एमएले स्टिल हिजो र आजलाई बाई सिग्नल जनरेट गरेको छ है। यो कुराहरू बुझेर यहाँ हेरौँ कुन लेभलमा यसले सेल दिएको थियो भन्दाखेरि यो लेभलदेखि हेरौँ त, यो लेभल यसले सेल सिग्नल दिँदै आएको signal, sell signal still valid, sell signal still, यो लेभलमा केही बढ्ने प्रयास गर्यो, त्योमा पनि सेल सिग्नल स्टिल भ्यालिड भयो भन्दाखेरि कम्तीमा 2 क्यान्डल माथि बस्नु पर्यो। जस्तै यो क्यान्डल माथि छ, यो पनि माथि छ भन्दा त्यो किसिमको सिनेरियो हामीले हेर्नु पर्यो है, कुन लेभलमा बसिरहेको छ त्यसरी भनेर हेर्नु पर्यो त। यहाँ कुनै पनि लेभलमा हामीले देखेनौँ, त्यसकारण अहिलेको बाइङ भनेको एकदमै सेफ ल्यान्डिङ गरेको देखिँदैछ है। त्यसै गरेर यहाँ विकलीबाट हेर्छौँ भनेदेखि विकलीबाट पनि केही बाइङ सिग्नलहरू जनरेट हुनुपर्छ। 50को लेभलदेखि आरएसआई बढेको छ। अब वान क्यान्डलमा यसले पोजिटिभ दिन्छ भने ट्याक्कै 5 डेको एमएमा नै बसिरहेको छ भनेदेखि आगामी दिनमा यो हप्ता यो लेभलभन्दा माथि जान्छ भनेदेखि त्यसपछि यो युज बढ्छ। यहाँ हेरौँ त, यो लेभलदेखि यसले के गरेको, एमए क्रसलाई छोडेको है, ट्याक्कै छोडेर युज घटेर अहिले बढ्न लागेको छ भन्दाखेरि यस्तो अवस्थामा हामीले हेर्न सकिन्छ स्टक। र यो पोजिसन हामीले कुन लेभलमा बाई गरेका थियौँ भनेदेखि यो पनि एकचोटि सजेस्ट गरिदिएँ। लगभग हिजोको क्यान्डलमा ठुलो क्वान्टिटीमा यहाँ बाई छ, त्यसपछि पुरानो क्यान्डलमा लगभग यो क्यान्डलहरूमा बाई छ है। एक लेभलको बाईहरू योभन्दा अघिल्लो रेन्जहरूमा पनि छ। यो लेभलमा केही सेलिङ छ ब्रोकर सेटलमेन्टको लागि भन्दाखेरि लगभग हाम्रो 780 जतिको बाई रेन्ज परिरहेको छ सबै मिलाएर। यो राम्रो पोजिसनमा आएको छ, यसलाई हेर्न सकियो। त्यसै गरेर अर्को राम्रो स्टक भनेको सिकेएचएल है, एकदमै राम्रो देखिरहेको स्टकमध्ये सिकेएचएल हो। अब यसमा बाई सिग्नल अहिले क्रस ओभर आएको छैन, अहिले हतारे बाई गर्नेवाला केही फस्न सक्छन्। तर यहाँ एमएले भन्दाखेरि एमएले के बताएको छ, लगभग आज इन्डिसिजन है, यसलाई क्लियर रूपमा बाई सिग्नल मान्न सकिन, किन भन्दाखेरि इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। भोलि यो एरियामा के गरिदिन्छ, सस्टेन भएर पोजिटिभ किसिमको क्यान्डलहरू बन्छ। जस्तै यहाँ हेरौँ बुलिस किसिमको क्यान्डल, यस्तो किसिमको क्यान्डल कस्तो बन्नु पर्यो भन्दाखेरि यो लेभलको क्यान्डलहरू बन्यो भनेदेखि अथवा यो लेभलको क्यान्डल पनि बन्छ भनेदेखि हामीले एन्ट्रीको लागि यहाँ हेरौँ त, यहाँ पनि झुक्क्याउने किसिमको क्यान्डल बनेको थियो, तर माथि नै गयो भन्दाखेरि यस्तै एउटा क्यान्डलहरू बनिदिन्छ भनेदेखि त्यसपछि एन्ट्रीको लागि हेर्न सकिने स्टक हो, राम्रो हो। तर आरएसआई ह्युज तल छ है, हेरौँ त 25 देखि बढेको छ, अझै पनि तल लागिरहेको छ भन्दाखेरि मोमेन्टम त्यति छैन भन्ने बुझ्नु पऱ्यो है। 700को फेरि मजाले इन्ट्री गर्ने। अब टार्गेटहरूको कुरा गर्ने भनेदेखि 766, 820सम्मको टार्गेटहरू अचिभेबल टार्गेट छ। तर विकलीबाट भने धेरै नै लुज छ है, अहिले त्यति एग्रेसिभ मुभहरू नलिँदा नै उपयुक्त देखिरहेको छ है एनालाइसिस है। म रङ पनि हुन सक्छु, यो हजुरले देख्नुभयो। त्यसै गरेर अर्को स्टक भनेको जिसिआइएल है, यो मैले हेरिरहेको थिएँ, तर यसमा आज डिस्ट्रिब्युसन जस्तो देखिएको छ। यसमा अहिले इन्ट्रीको लागि त्यति हेर्नु त लगभग बाइङ क्रस ओभर आउनु लागेको थियो भन्दाखेरि त्यति मुभहरू देखाउन सकेन। आज 38ले के गरेको छ भन्दाखेरि सेल गरिदियो, 16,000 बाई गर्यो, त्यसपछि सेल कति गरेको छ भन्दाखेरि 32,000 भनेदेखि 50% जति एक्स्ट्रा यसले बाई सेल गरेको छ भनेदेखि ब्रोकर होल्डिङमा छ, राम्रो किसिमको होल्डिङहरू यसमा देखिरहेको छ। हेर्नु त ब्रोकर होल्डिङमा 60को लगभग 49, त्यसै गरी 49को यसमा 86 छ भनेदेखि केही डिस्ट्रिब्युसन नै चलिरहेको मैले देखिरहेको छु। 6देखि ह्युज डिस्ट्रिब्युसन छ है, यो पनि हामीले बुझेर लगानी गर्नु पर्यो। त्यसै गरेर अर्को सोना पनि लगभग डिस्ट्रिब्युसन नै देखिरहेको छ। 22ले यसलाई खेलाइराखेको थियो, आज के गर्यो है, 22ले सेलिङ हेर्नु पर्यो, 22को सेलिङ पनि छैन भनेदेखि होल्डिङमा हेरौँ त के भइरहेको छ। धेरै कुरा हुन्छ, यी कुराहरू हजुरले बुझेर लगानी गर्नुभएको छ भनेदेखि किनभनेदेखि केही गाह्रो पर्न सक्छ इन्डिकेटर। त्यसै गरेर हामीले सबै कुरा यसमा पनि 22को सेलिङ नै छ, 1 लाख किता बेसी थियो, यसले सेल गरिरहेको छ। यहाँ मेजर सेलिङ 58देखि पनि के छ भन्दाखेरि ह्युज रूपमा 22ले नै डिस्ट्रिब्युट गरिरहेको छ, सानो सानो क्वान्टिटीमा डिस्ट्रिब्युट गर्दैछ है। अहिलेको लागि यिनीहरूमा पनि जाने होइन, तर जाने एरिया भनेको कुन हो भन्दा 50देखि 60को एरियामा यो लेभलसम्म इन्ट्री गर्ने लङ पोजिसनको लागि राम्रै देखिरहेको है। एग्रेसिभ मुभहरू यसमा लिने होइन। त्यस्तै गरेर अर्को भनेको एमसिएचएल एकदमै लो क्याप स्टक हो। यसले त हेर्नु त एमएसिडीमा भर्खरै बाई सिग्नल आएको छ, तर त्यसलाई इन्भ्यालिड गर्ने काम आरएसआईले गरेको छ। यहाँ 50को लेभल पनि पुग्न सकेन, फल भएको छ भन्दाखेरि यस्तो ल्यागिङ इन्डिकेटरमा बाई सेल जानु भनेको के हो भन्दाखेरि एकदमै गाह्रो, कि त कन्फर्मेसनमा आउनु पऱ्यो, नत्र भनेदेखि 550 को एरियामा नै हामीले बाई गर्ने हो। अहिलेको लागि वेट गर्नु पऱ्यो। विकलीबाट पनि सेल सिग्नल स्टिल भ्यालिड छ, आरएसआई पनि डाउन छ भनेदेखि अहिले हामीले बाई गर्ने होइन, केही समय वेट गर्ने। तर लो क्याप हो, त्यति के भन्छन् माथि नगए पनि के गर्छ, सरी है, त्यति अपरेटेड नरहे पनि के गर्न सक्छ। 38ले खेलाउँदैछ, 38ले केही पोजिसनहरू लिन खोजिरहेको छ यो स्टकमा पनि। 38सँगै खेल्ने हो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। लगभग 1400 किता आज बाई गरेको छ। यसको सेलिङ कति छ, 38को छ कि छैन, छैन है। त्यसकारण यसमा इन्ट्री लिने हो भनेदेखि त्यति, तर स्टक राम्रो होइन त बुक भ्याल्यु पनि यसको लगभग 50 40 50देखि 60को रेन्जमा होला। तर स्टक के छ भनेदेखि एकदमै सपोर्टमा, बलियो सपोर्ट रेन्जहरूमा आएर बसेको छ, त्यो पोजिटिभ कुरा यसमा छ है। टार्गेटहरू कुरा गर्ने भनेदेखि त एउटा टार्गेट भनेको हाम्रो 625को हुन्छ, 625देखि 30को, त्यसपछि टार्गेट भनेको 675देखि 700सम्मको टार्गेटहरू बन्छ। यहाँदेखि इन्ट्री गर्छु भन्ने भनेदेखि लगभग 20% जतिको हजुरलाई रिटर्नहरू दिन सक्छ है यो स्टकले, 18 to 20% जतिको रिटर्नहरू दिन सक्छ। तर केही मोमेन्टमहरू को लागि टाइम लिन्छ है। पनि ह्युज फल छ, आरएसआई पनि तल छ भनेदेखि डेलीबाट पनि त्यही हालत छ भनेदेखि केही समय वेट गर्ने, अथवा यो तल्लो रेन्जहरूमा 550, 560को रेन्जहरूमा बाईको लागि हेर्न सक्यो है। त्यो पनि कन्डिसन अनुसार हुन्छ, बजारको सिनेरियो कस्तो भयो अब त्यो पनि हेर्नु पर्यो है। हामीले बाई गर भनेर बाई मात्रै गर्ने होइन। एसएचएल हेर्नु होला, सोल्टी होटलले के गरेको छ आज फुल्ली रूपमा इन्डिसिजन टाइपको क्यान्डल आज पनि लगभग बाइङ जोनमा आएको रहेछ। यो भनेको मैले ह्युज पहिलेदेखि चर्चा गरिरहेको यो लेभलसम्म लङ पोजिसन लिने साथीहरूका लागि योदेखि यो भनेको 560देखि 71 भनेको बाइङ जोन हो। यो एरियासम्म हजुरले के गर्न सक्नुहुन्छ, मजाले इन्ट्री गर्ने, यो बक्सभित्र आयो भनेदेखि मजाले कित्ताहरू थुपार्ने र लङ पोजिसन लिने साथीहरूका लागि राम्रो प्रोफिटहरू। पहिलो टार्गेट यो एरिया 525, मैले मल्टिपल 30सम्म मैले पहिलो टार्गेट भनेको थियो, त्यो अचिभल गरेर घटेको स्टक हो। कम्तीमा पनि 14देखि 15% जति म के गर्छु यसमा खान चाहन्छु भनेदेखि यो लेभलमा बाई गर्ने, लङ पोजिसन लिने साथीहरूका लागि राम्रो हुन्छ है। अब सर्ट पोजिसनमा त्यति राम्रो टार्गेटहरू दिँदैन, किन भन्दाखेरि one of the high cap 30 lakh कित्ताहरू भनेको युज हो है। यसलाई पनि हेर्न सक्यो। अर्को भनेको जुन छ हाम्रो बरुण है, अपरेटेड स्टक छ। यसमा रिस्क के हुन्छ भन्दाखेरि खेलाडीहरूले त बाई गरेको छ, तर कुन लेभलमा छोड्छ त्यो भने एकदमै गाह्रो हुन्छ है। लागि भनेको निकै नै माइन्डसेटहरू लगाउनु पर्ने हुन्छ। त्यसमा कुन बिओ टु बिओ गरेर पनि सेल गरिदिन्छ है कुनै बेला त। हायर आएको श्रृङ्खलामा छ, यसरी यो जाँदैछ जान त। यो सपोर्ट भनेको 485मा एकचोटि आएर त्यसपछि माथि जाने देखियो। हेरौँ यो एरियामा आउँछ अथवा आउँदैन। यो एरियादेखि नै के हो, इन्डिसिजन टाइपको क्यान्डल त बनेको छ। होपफुली अब यो लेभलसम्म बजार घट्यो भनेदेखि मजाले एक लेभल आउँछ है सपोर्टमा, यो लेभलमा आउनु नै पर्ने हुन्छ यसले। तर खेलाडीहरूले माथि नै सस्टेन गरिरहेका छन् र यहाँदेखि घट्छ भनेदेखि त्यसपछि यो एमएससिडीमा पनि सेल सिग्नल आउने भएको कारणले गर्दाखेरि बिस्तारै घटाउँछन्, इन्ट्राडेमा माथि नै तान्ने कोसिस गर्छन् है। यो लेभलमा हेर्नु होला, नत्र भनेदेखि यसले के गरिदिन्छ भन्दाखेरि यो लेभलभन्दा माथि नै बस्नु पर्यो, यो क्यान्डलभन्दा माथि बस्दैन भनेदेखि फेरि एक्जिटको लागि पनि हामीले हेर्नुपर्ने हुन्छ। दुईवटा कन्डिसन रहेको छ, यो एरियाको ब्रेकआउट अथवा यो क्यान्डल है 507 भन्दा माथि बसेन भनेदेखि विकलीमा त्यसपछि हामीले केही रिस्कहरू लिएर यसमा एक्जिटको लागि हेर्नुपर्ने है। एमबिजेसी हेर्नु होला, एमबिजेसी युज तल आएको छ। तल्लो रेन्जहरू भनेको यसको बाइङको लागि 315देखि 10 है। अब युज के छ, कित्ता भएको 6 करोड जति कित्ता छ र 6 करोड कित्ता भएको स्टकलाई अपरेट गर्न के हुन्छ, गाह्रो हुन्छ। एमएससिडीमा बाई सिग्नल आएको छैन अझै पनि केही हेर्नु त यो डिस्ट्रिब्युसन मजाले देखिरहेको छ। 58 को हो सायद यसमा आएको, ए म गलत छैन भनेदेखि हेर्नु त कसको 6 को रहेछ है। 6ले पुरै सबै कुराहरू बेचिराखेको छ एनआरआइसीमा मात्रै। त्यसले के गर्दैछ भन्दाखेरि लगानी गर्दैछ। 70,000 कित्ता रहेछ, 49 को रहेछ है, यसमा 49 को सेलिङ छ भनेदेखि अहिलेको लागि त्यति रिस्क लिएर जानुपर्ने स्थिति छैन। केही समय लगाउँछ है यस्तो स्टकहरू बढ्नको लागि। हेर्नु त बेस नै बनेको छैन, यस्तो किसिमको बेस बन्नु पर्यो। 315तिर आउँदाखेरि एक लेभल पोजिसनहरू लिन सक्यो। अर्को भनेको जिएचएल हो। अब जिएचएललाई हामीहरूले पोजिसन त लिएका छौँ। अब यसको पर्फेक्ट बाइङ भनेको यो एरिया हो। मैले मल्टिपल टाइम भनेको यो एरियासम्म आयो भनेदेखि 70 टु 80 को भित्र आउँछ भनेदेखि यसमा केही पोजिसनहरू लिन सकिन्छ। अझै पनि इन्ट्राडेमा अथवा डेमा पनि घटेर आयो दियो भनेदेखि यो लेभलमा क्याचअप गर्न सकिन्छ है। यो लेभलमा क्याच गर्न सकिन्छ। खेलाडी लागेको स्टक हो, स्टिल एमएसिडीमा पुरै सेल सिग्नल छ। अब यो एरियालाई यहीँ सकाइदिन्छ भनेदेखि त्यसपछि मोमेन्टमहरू आउँछ है। यस्तो किसिमको मोमेन्टमहरू एक लेभलमा आउन सक्छ। अब त्यसको लागि धैर्यता कति छ है। अब धैर्यता चाहियो, म अहिले नै फालिदिन्छु भनेदेखि त्यस्तो भएन। धैर्यता छ भनेदेखि ओके छ। 50को लेभलदेखि पनि तल गयो भनेदेखि त्यसपछि केही रिस्क रिवार्डमा हामीले हेर्नुपर्ने हुन्छ। यहाँ हेरौँ त यो 20-30को लेभलदेखि माथि गएको एरियाको ब्रेकआउट गरेको छ। अब सपोर्टको कुरा गर्ने भनेदेखि यो सपोर्ट छ है, यो लेभलको सपोर्ट जुन पहिले पनि यो लेभलमा ट्याक्कै लगभग त्यही एरियामा टेकेर माथि गएको। अबको 50को लेभलमा सपोर्ट बनेन भनेदेखि त्यसपछि केही हामीले हेर्नुपर्छ। यस्तो किसिमको राइजअपहरू दिनुपर्ने मेरो विचारले दिनुपर्ने स्टेजमा छ। ब्रोकर होल्डिङ पनि हामीले यसलाई पेड भर्जनबाट यो सबै इन्डिकेटरको साथसाथै अन्य कुराहरू पनि हेर्नुपर्छ यसमा। अब यसमा के देखिरहेको छ, ब्रोकर होल्डिङ कसले नचाहिरहेको छ, कति किताहरू यसले कलेक्सनहरू गरेको छ, सबै कुराहरू हामीले बुझेर मात्रै लगानी गर्ने। पैसा लगाउँदै हुनुहुन्छ भनेदेखि केही कुराहरू सिकेर है, हावा तालमा लगाएर पैसा बन्दैन, पैसाको लागि पैसा तान्ने है, केही कुरा सिक्नको लागि केही गुमाउनु पनि पर्छ, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ है। नेट केही स्लो छ अहिले, त्यसम्म अन्य स्टक है हामी। र अर्को भनेको हामीले ब्याङ्किङ सेक्टरबाट SPL 4 long position लिने साथीहरूका लागि अब यो आउँदै, यो भनेको अब आउँदै छैन। यो लेभलमा अस्ति पोजिसन लिने साथीहरूले यहाँ हेर्नु त ह्युज बाई गरिदिए है। यो लेभलमा ठुलो क्वान्टिटी 1 लाख कति किता, 28,000 किता यो लेभलमा बाई भएको छ भनेदेखि यस्तो लेभलमा आउँछ भनेदेखि मजाले किता उठाउने हो। त्यो पनि 380 यो रेन्जहरूमा आयो भनेदेखि मजाले किता उठाउने। यहाँ हेर्नु त बाई सिग्नल लगभग जनरेट भएको छ भनेदेखि ह्युज माथि जाने स्टक हो। यो एकदमै one of the low cap stock छ। 3 लाख, 3 करोड 3 करोड 20 लाख किता भनेको केही पनि होइन है यो ब्याङ्किङ सेक्टरको लागि। जुनसुकै अपरेटरले पनि कुन बेला चलाइदिन्छ थाहा हुँदैन है। अपरेटरले चलाउने स्टक जस्तै है यो पनि, हेर्नु होला तपाईँ। यहाँ हेर्नु त ट्याक्कै ब्रेकआउट दिएको छ भनेदेखि एक लेभलको राइजअप हुन सक्छ है यो स्टकमा, एकदमै ख्याल गर्नु होला। हेरौँ त यो ठुलो टाइम फ्रेममा पनि यसले ब्रेकआउट दिएको छ, हेर्नु होला। अब यहाँ हेरौँ हामी जिएचएलको भलेम्दी हाइड्रो पावरलाई हेर्दाखेरि कति छ त यसको विकलीमा हेरौँ। विकलीमा के देखिँदैछ भन्दाखेरि 34ले उठाइराखेको छ, 59को सेलिङ छ है। त्यसै गरेर 39को हेरौँ त 10 लाख किता छ है, 10 लाख किता छ, तर विकलीमा उठाइरहेको छैन। के देखाउँदैछ 30,000 किता उठाउँदैछ, युज त उठाएको छैन, 34ले उठाउँदैछ। 33 मन्थको यसको होल्डिङ हेर्ने भनेदेखि क्लियर रूपमा बुझिन्छ है कति किताहरू यसले जम्मा गरेको छ भन्दाखेरि 3 मन्थमा क्लियर रूपमा यहाँ डाटाहरू आउँछ है। यहाँ त 39 र 41 ले उठाइरहेको छ। 13 लाख किता छ भनेदेखि 4 लाख, यो 17 लाख, 20 लाख किताहरू त 20-22 लाख किताहरू यहाँ छ भनेदेखि युज है। त्यो भनेको अब यो एरियामा डिस्ट्रिब्युट अहिले आफ्नै त्यति नै परिरहेको छ। यहाँ हेरौँ त कति एभरेज नै तिनीहरूको त्योभन्दा माथि छ। यहाँ हेरौँ त 28 लाख किता 283को एभरेजमा छ। त्यसपछि सेलिङ कति छ, 14 लाख किता 87मा सेल गरेको छ भन्दाखेरि अझै पनि 13 लाख किता योसँग बाँकी छ। त्यो कारणले गर्दाखेरि यिनीहरूको एभरेज भनेको 41को तल रहेछ, यसले सेल गरिरहेको छ। त्यसकारण अहिले कहिले कसको छ भन्दाखेरि 34को सेलिङ देखिरहेको छ है, त्यो पनि बुझ्नु पर्यो। अब जाउँ यो स्टकले ब्रेकआउट गरेको छ भनेदेखि एक लेभलको टार्गेटहरू भनेको 30 यो एरिया है 32सम्म जानु सक्छ। त्यसै गरेर केबिएल यस्तो स्टकहरू जुन तल्लो रेन्जमा आएको स्टकहरूलाई मजाले एड गरेर आफ्नो पोर्टफोलियो सजाउन सक्नुहुन्छ है। यो कति 200को रेन्जसम्म मिल्छ भनेदेखि मजाले क्याच गर्नुहोला, लङ पोजिसनको लागि निकै नै राम्रो हुन्छ है। त्यस गरेर अर्को भनेको हाम्रो अब लाइफ इन्सुरेन्सबाट पिएमएलआई घटेको छ, आज इन्गल्फ गरिदिएको छ, दुईवटा क्यान्डललाई बियरिस मारुबोजु बनेको छ, भोल्युम त्यति परेन। अब बाइङ रेन्ज भनेको 42 यो एरिया है, यो भनेको सपोर्टको एरिया, एक लेभलको ग्याप पनि छ यहाँ। त्यसै गरेर यसको एमएबाट हेरौँ त एमए क्रस ओभरलाई ट्याक्कै आज सपोर्टमा नै छ, त्यति डराउनु परेन। अर्को भनेको बोलिन्जर ब्यान्ड है, बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड भनेको तल्लो जुन हामीले रेन्ज राखेका छौँ पिभोटलाई सपोर्ट भनेको अब 520-25 को एरियामा यो लेभलमा बजार घट्यो भनेदेखि त्यहाँ पुग्छ है, एक लेभलमा त्यो एरियामा आउन सक्छ। र यो एरिया भनेको बलियो सपोर्ट है, यहाँसम्म आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। तर एमएसिडीमा भने स्टिल सेल सिग्नल छ, अहिले त्यति अत्तासिएर बाई गर्नुपर्ने देखिएन। एमएसिडीमा स्टिल सेल सिग्नल छ, मोमेन्टमहरू लुज गरिरहेको छ भन्दाखेरि अब यसको ब्रोकर होल्डिङ पनि हेर्नु पऱ्यो क्लियर रूपमा। 98सँग 1500 किता, 38सँग 1200 किता रहेछ, बेचिरहेको छ है, बेचिँदै गरेको देखिरहेको छ भन्दाखेरि यो हामीले सबै कुराहरू बुझ्नु पऱ्यो। पिएमएलआईमा कसको छ, 45को 1 लाख किता छ, 1 लाख भनेको पनि ह्युज हो है, यो किता भनेको ह्युज किता छ। 60,000 40,000 भनेको अपरेटेड स्टक नै छ है, त्यति डराउनु परेन। किन भन्दाखेरि यसको किता सङ्ख्या भनेको 71 हो कि 72 लाख मात्र छ भनेदेखि 72 लाख 1 लाख किता भनेको त्यति होइन। तर पनि के छ भन्दाखेरि 1 लाख किताले बजारमा के गरिदिन्छ, मागहरू बढाउँछ है। 1 लाख किता एउटैसँग छ, अब कुनैले के गर्छन् भन्दाखेरि लङ पोजिसनका लागि लिएर होल्ड गरिदिएका हुन्छन्। कसैले मार्केटमा आउने भनेको त कति हो भन्दाखेरि 25-30 हजार किता त हो। यहाँ हेर्नु त कति किता छ, 30,000 किता। अब युज यो सेलिङ भनेको माथि गएको जसले अब चाल पाउँछ तिनीहरूले सेल गर्ने हो। त्यसकारण अहिले भनेको एमएमा यो डाउन नै छ, केही समय वेट गर्दाखेरि यो लेभलमा आयो भने के हेर्न सक्छ है। त्यसै गरेर अर्को हेर्नुपर्ने भनेको एनालाइसिस है। एनालाइसिस के छ, स्टिल रूपमा बुलिस देखिरहेको छ है, मोमेन्टमहरू लगभग बुलिस नै यहाँ क्रसओभर आइदियो भनेदेखि ह्युज बढ्न सक्ने स्टक हो। बाइङको लागि पोजिसन हेर्दै हुनुहुन्छ भनेदेखि लगभग यसलाई विकलीमा गरौँ, क्लियर रूपमा हामीले बुझौँ। यो लेभलको हाम्रो बाइङ भनेको 550 अहिलेको लागि राम्रो देखिरहेको छ। यो लेभलमा आउँदाखेरि एक लेभलको राइजअपहरू दिन सक्छ। विकलीबाट स्टिल बुलिस छ, यसमा कुनै डाउट छैन है। टार्गेटहरू भनेको 877देखि 900सम्मको हुन्छ। यहाँदेखि ल टपसम्म यहाँ यो हेरौँ है कहाँसम्म भन्दाखेरि लगभग 20% जतिको राइजअपहरू दिन्छ है यो स्टकले। यसलाई पनि हेर्नु होला। अब बुलसम्म त कहाँ हो कहाँ हो, डबल पनि बन्न सक्छ यसलाई। त्यसै गरेर एसजिआइसी, एचइआई लगायतका स्टक यो हेरौँ त ह्युज फल छ भनेदेखि अहिले त्यति हामीले आत्तिएर बाई गर्ने होइन। एमएमा पनि लगभग बाई क्रसओभर आउन लागेको थियो, आज इन्डिसिजन क्यान्डल छ भनेदेखि लगभग 570को रेन्जहरूसम्म इन्टरडेमा आयो भने क्याच गर्ने यसलाई पनि राम्रो नै बढ्न सक्छ। टार्गेट भनेको 630सम्म लिन सकियो। एचइआई हेरौँ त, एचइआई एक लेभलको बाई आएको थियो, त्यसपछि आज सेल सिग्नल आएको छ भनेदेखि यहाँ एमएसिडी आरएसआई स्टिल रूपमा यी सेक्टरहरूमा ह्युज डिस्ट्रिब्युसन छ है। अहिलेसम्म पनि बाइङ क्रसओभर आएको छैन भनेदेखि केही समय यो लेभलदेखि पुरै डिस्ट्रिब्युट भइरहेको छैन। त यहाँ मेजर गर्ने भनेदेखि पनि ठुलो कमाएको चाहिँ 15% भनेको पनि यस्तो स्टकहरू यस्तो सेक्टरहरूमा यो त भनेको इन्भेस्टिङ सेक्टर हो हाम्रो हिसाबले, किन भन्दाखेरि यसमा इन्भेस्ट लङ पोजिसन लिने साथीहरू निकै नै हुनुहुन्छ। अब यो लेभलमा बाइङ नै हो, 590को रेन्जहरूमा मिल्यो भनेदेखि मजाले क्याचअप गर्नु। योबाट पनि केही फल नै देखिरहेको छ। अहिले त्यति एग्रेसिभ मुभहरू यो सेक्टरमा छैन। आरएसआई एमएसिडीमा स्टिल सेल, एमएसिडीमा बाई आएको थियो, त्यसपछि सेल नै छ है अहिलेसम्म। त्यसकारण अबको बुलमा र्यालीहरू लिने भनेको यिनीहरू नै हो। अब एक लेभलको टार्गेट यहाँदेखि हिट गर्छ भनेदेखि 30 to 40% जतिको हिट गर्छ है अब यिनीहरूले। त्यसै गरेर लघुवित्तबाट जेबिएलबीलाई हेर्नु होला। यो पनि के हो भन्दाखेरि इन्भेस्टिङ फर ट्रेडिङ दुइटै सेक्टर दुइटै क्याटेगोरीको स्टक हो। अहिले के भइरहेको छ, एक लेभलको राइज अपको लागि यो तयारी अवस्थामा रहेको छ। ट्याक्कै मिडल ब्यान्ड यो लेभल है 1300को लेभलमा बाईको लागि हेर्न सकिने हो। यहाँ आज हेर्नु त ट्याक्कै यो लेभललाई टच गरेको रहेछ, त्यसपछि फल छ भनेदेखि अहिले विकलीबाट त्यति पोजिटिभ देखिएन है। विकलीबाट जुन लेभलमा यहाँ हेरौँ त यहाँ क्रस ओभर दियो, त्यसपछि राइज अपहरू हामीले देख्यौँ। यस्तो किसिमको सिनेरियोहरू यहाँ पनि हेरौँ त्यस्तै छ। एक लेभलको बाई लेभलहरू आउँछ भनेदेखि हामीले हेर्न सक्छौँ। त्यसै गरेर अर्को भनेको हाम्रो मानुषी लघुवित्तलाई पनि हेर्नु होला। मानुषी लघुवित्त पनि के छ भनेदेखि एक लेभलको राम्रो पोजिसनमा आउँदैछ। अब सेल सिग्नल स्टिल भ्यालिड छ, तर हामीले बाईको लागि हेर्ने साथीहरूका लागि यो लेभलमा अब 2 दिन बढ्यो त्यसपछि सेल भनेदेखि घटेर फेरि एकचोटि घट्न सक्छ, यो लेभलमा आउन सक्ने चान्सेसहरू धेरै छ। यो सपोर्टमा आयो भनेदेखि इन्ट्रीको लागि 1700को एरिफेरीमा आउँछ भनेदेखि मजाले उठाउने है, यो लेभलमा हेर्न सकिन्छ। हेर्नु त एमएससिडीमा बाई सिग्नल आएको छ भनेदेखि आरएसआईमा त्यति मोमेन्टम छैन है, त्यो भोल्युम आइराखेको छैन, त्यो कारण हो है। भोल्युम र यो इन्डिकेटर दुवै बढ्छ भनेदेखि प्राइस पनि बढ्नु पर्यो, त्यसपछि आरएसआईमा मोमेन्टमहरू देखाउने हो। 2 दिन बढ्यो त्यसपछि फल भएको छ, यो लेभलभन्दा ठुलो फल भएको कारणले केही गिरावट देखायो है। विकलीबाट पनि त्यति पोजिटिभ छैन भनेदेखि एक लेभलको वेट गरेर हामीले इन्ट्रीहरू लिन सकिन्छ है, यसले बताइराख्यो। यो सपोर्ट हो, यो एरियामा हामीले इन्ट्रीहरू लिन सकिन्छ है। त्यसै गरेर जिएमएफपिएसलाई हेर्दाखेरि गणपति यो लघुवित्त पनि के छ, एक लेभलको राम्रो स्टक हो है, त्यति नराम्रो स्टक होइन, ह्युज लो क्याप हो, 4 लाख किता पनि छैन, 5 लाख किता पनि छैन। र यो बाइङ एरिया भनेको 1558 है, यो एरिया नै एकदमै राम्रो सपोर्ट हो, म देखाउँछु। यो एरिया भनेको यसको जुन छ यो एरियामा हाम्रो 58 है, यो लेभल भनेको सपोर्टको एरिया है। यहाँनिर यो सपोर्ट छ, यो एरियामा बाईको लागि हेर्न सकिने, पोजिसन लिन सकिने एरिया पनि हो। हजुरले यो लेभलमा हेर्न सक्नुभयो है। यो लेभलमा फेरि आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। एक लेभलको राइज अप दियो भनेदेखि 1900सम्म जान्छ। यो one of the low cap पनि छ र यसमा खेलाडीहरू लागेको छैन, अहिले त्यति बित्ति खेलाडीहरू छैन। यो 22 नम्बरसँग लगभग कति छ भन्दाखेरि 2100 किता छ, त्यो भनेको केही पनि होइन, 2000 2100 एउटै हुन त ह्युज हो तर त्यति ह्युज होइन है। जस्तै म देखाउँ है, जिएलबिएसएलसँग छ यो गुराँस लघुवित्त, हेरौँ त यसमा डेमा हेरौँ है कसरी यहाँ बाई सिग्नल जनरेट गर्यो। यो पुलिस मारो बोजो भन्यो, त्यसपछि 2 दिन अझै पनि यसमा छ र 2880मा सपोर्ट लिएर फेरि फर्किन्छ भनेदेखि यहाँ किता सङ्ख्या छ है यसमा 56ले 2000 किनेको छ, 58ले 400 किन्यो, 88ले बेच्यो। अब कोसँग छ यो क्लियर बुझौँ है। सँग होल्डिङ थियो 56सँग, यहाँ हेरौँ त बाई गरेको छ, कति बाई गर्यो, 2000 किता बाई गरेको छ, 58ले 400। यसको होल्डिङ हेरौँ 56ले 58 है, 56ले बाई गरेको छ 2000 किता भनेदेखि कति छ, 4 2 6000 बनायो, 34सँग 13,000 छ, 28सँग छ 12,000 भनेदेखि अझै पनि किताहरू होल्डिङमा नै चाहिँ 25,000 छ, 30,000 34,000 किताहरू भनेको ह्युज किता है। सानो कति छ किता सङ्ख्या लो क्याप मध्ये है यो पनि हेर्नु त 3,74,000 किता छ भनेदेखि होल्डिङमा छ। डिस्ट्रिब्युट गर्नुको लागि यो लेभलसम्म लग्छन् 3200 3300सम्म भनेदेखि तल्लो रेन्जहरूमा सानो पोजिसनहरू हामीले लिन सक्छौँ। जस्तै मैले बिएचपिएलको उदाहरण दिन चाहन्छु। बिएचपिएलमा के छ हेर्नु त, एमए क्रस ओभरमा ट्याक्कै यो लेभललाई यसले ब्रेक छोड्नै मानिराखेको छैन है। यहाँ हेरौँ है यसलाई बिएचपिएलको हामीले चर्चा गरिराखेका छौँ भनेदेखि यो जुन छ यो एरियामा साइडवेज बसेको छ भन्दाखेरि एउटा र्यालीहरू दिनको लागि यो तयारी अवस्थामा one of the low cap हो, माथिल्लो एरियामा साइडवेज बसेको छ र अहिले भोल्युम परिरहेको छैन है। यहाँ हेरौँ त साइडवेज बसिरहेको छ, 1000सम्म आयो भनेदेखि इन्ट्रीको लागि हेर्न मैले पहिले नै सजेसन गरिरहेको स्टकले पनि लगभग त्यही एरियामा बाई गरेका छौँ। विकलीबाट हेर्ने भनेदेखि पनि त्यही एरियामा बेस बनाएर के गरेको छ, बसेको छ है यो एरियामा। रिस्क लिने साथीहरूको लागि मात्र, जसलाई हामीले यो रिकमेन्ड पनि गर्दैनौँ। र यसको बाइङ हेरौँ है कसले गरिरहेको छ भन्दाखेरि 42 त्यसपछि 13को छ, 42ले म्याच गरिरहेको छ। 42को हेरौँ है, 42को हेर्दाखेरि हेर्नु त 26,000 किता भनेको ह्युज किता है, सामान्य किता होइन। महिनामा 26,000 किता कलेक्सन गरेको छ भनेदेखि यसको हेर्दाखेरि छ 62 60 छ है, 62 60 13सँग छ भनेदेखि यहाँ 13ले बाई गरिराखेको छ, 62ले पनि बाई गरेको छ 60 क्वान्टिटी भनेदेखि यसमा 13ले सेल गरेको रहेछ केही, 50 म्याचिङ रहेछ है, 250 किताहरू म्याच गरेको रहेछ, 62ले 230 किताहरू सेल गरेको छ, 62ले आज सेल गरेको छ है, सानो पोजिसनहरू सेल गरेको छ भन्दाखेरि अझै 62सँग कति छ, ह्युज किता छ है। यो किताहरू सल्टाउनको लागि यसलाई कम्तीमा पनि 1100सम्म पुर्याएर सेलहरू गर्न सक्छ। त्यसकारण 62सँग छ भनेदेखि 13,000 भनेको धेरै है, यसको लगभग 10% जति, लगभग 5% टु 10% दुईवटा ब्रोकरहरूलाई मिलाउने भनेदेखि त्यति परिरहेको छ भन्दाखेरि 30 प्लस नै छ भनेदेखि यसमा होल्डिङ छ है यिनीहरूको। कारण यो लेभल 1100सम्म यिनीहरूले 1100 1200सम्म पुर्याउँछन्, त्यो लेभलमा यिनीहरूसँग नै निस्कन सक्नु पर्यो, त्यो खास कुरा हो। अहिलेको लागि स्टिल साइडवेज यो के हो, डिस्ट्रिब्युसन गर्नुको लागि अब यिनीहरूले बाटो खोलिराखे। जस्तै म यहाँ फ्लोर सिटमा हेरौँ, क्लियर रूपमा बुझिन्छ। बिएचपिएल बिआरआई हाइड्रो पावर के हुँदैछ हेरौँ त, 92सँग रहेछ है, 3 मन्थमा 92सँग रहेछ। अहिले कोसँग छ भन्दाखेरि लेटेस्टमा 26सँग, यो 62सँग 26,000 किता छ। 3 मन्थमा कोसँग थियो, त्यसले डिस्ट्रिब्युट गरेर छोडिसके। 62सँग स्टिल छ, अझै पनि 28,000 किता थियो, त्योमध्ये 2,000 किता मात्रै बेचेको रहेछ है। यो हेर्नु होला है, 92ले डिस्ट्रिब्युट गरिरहेको छ, उसले सकिसक्यो डिस्ट्रिब्युट, अब 65ले गर्दैछ है। कारण यी कुराहरू सबै बुझेर मात्र लगानी गर्नु पर्यो। अर्को भनेको अन्तिमतिर जाउँ अब हामी एमएनबिबिएललाई हेर्नु होला। मुक्तिनाथ यो भनेको लगभग यो 50को रेन्जहरूसम्म बाई गर्ने हो। यो लेभलहरूसम्म बाई मिल्यो भनेदेखि बाई गर्ने, लङ पोजिसन लिने, 400को टार्गेट। अब सर्ट पोजिसनको लागि हुँदैन है यस्तो स्टकहरू, यो पनि बुझ्नु होला। यो नो टाइम फ्रेममा बढ्ने स्टक हो। त्यसै गरेर अर्को भनेको एमएसडिएल हेर्नु होला, यो ब्रेकडाउन गरेको छ भनेदेखि यो लेभलमा 490को रेन्जहरूमा बाई पोजिसन लिने, टार्गेट भनेको 575 छ। बिबिसीले बजारलाई के गर्दैछ भन्दा नचाहिरहेको छ। अहिलेको लेभलमा यो बिबिसी बढिरहेको होइन, अपरेटरहरूले स्टकहरू केही सेल गर्नुको लागि यो च्यानलको ब्रेकआउट गराएका छन्। तर अब इन्ट्रीको पोइन्टहरू मैले भनिनँ है, मैले त 5000 आयो भनेदेखि मात्र इन्ट्री गर्ने सोचिरहेको थिएँ, त्यो आएन भनेदेखि यो स्टक छोडिदिएँ है अहिलेको लागि। यो भनेको म्याचिङ, पुरै म्याचिङ 58ले खेलाइरहेको छ, 50 त 58ले 19,000 किता बाई गर्यो, 300 मात्र बेचेको छ। 58ले आफ्नो क्वान्टिटीहरूलाई सेल गर्नुको लागि 4000 किता योसँग छ। यो भनेको केही पनि होइन, 4-5 हजार 8-10 हजार किता भनेको यो बिबिसी चलाउनुको लागि, तिनीहरूले मार्केट चलाउनुको लागि बिबिसीलाई चलाइराखेको, यति बुझ्नु पर्यो है। अहिलेको लागि ब्रेकआउट गरेको छ, तर इन्ट्री गर्ने होइन है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हाम्रो ग्रुपमा जोडिन चाहने साथीहरूले अवश्य हस्।